ओए के भयो तँलाई? 5 मिनटदेखि चुपचाप छस्।
उसको यादहरू मेटाउँदैछु,
साले आफ्नो मोबाइलदेखि जिएफको फोटो त डिलिट हान्लास्, तर यो मनदेखि कसरी निकाल्छस्?
बिस्तारै सक्छु, तैँले टेन्सन नगर।
सकिस् तैँले, तँलाई मैले चिन्दिनँ र 7 वर्ष अगाडिदेखि रिलेसन सक्छु अरे।
हो सक्दिनँ बिर्सन, गाह्रो छ, तर केही गर्न सक्दिनँ यार म।
अनि भगाइदे नि त, हिम्मत छैन तेरो कि तँभन्दा राम्रो अप्सन देखेर तँलाई चाहिँ साइड लगाइदियो उसैले?
त्यस्तो होइन यार, उसले त मलाई भगाएर ल्याइजाऊ पनि भन्दै थिए। मैले नै भनेको उसलाई घरको कुरा मान भनेर। साला ब्याचलर त पास गरियो, गोजीमा एक रुपियाँ छैन, जब पाएको छैन, एक्लो ज्यान पाल्न मुस्किल छ यार। यस्तो बेलामा कसरी भगाएर लैजाउँ?
ओ के गरेर बसिरहेको तिमीहरू यता? उता केटाहरूले खोजिरहेछन्।
किन के भयो र?
हेर रानी महल जाने प्लान भएको छ, अघि भर्खरै एक्कासी बन्ने प्लान हो। हेर केटाहरू फेरि जान्न भन्न पाउँदैनौ नि फेरि।
ओए जाने हो?
जान्ने यार म, मुड छैन, तिमीहरू जाऊ न।
ओए ल्याङ नगर है, त्यहाँ सबजना केटाहरू रेडी छन्, जानै पर्छ नि।
गिरिनगर जान्न भनेको सुनेनस्?
अरे के भयो यसलाई फेरि? अन्जुको बिहा फिक्स भयो र?
अँ,
मलाई त पहिल्यै थाहा थियो, अमेरिका बस्ने केटा छोडेर तँसँग बिहा गर्छु भनेर ठानिरहेको तैँले। सबै केटीहरू त्यस्तै हो, खास गरी तँलाई मैले नभनेर मात्रै हो। अस्ति पनि बाटोमा को केटाहरूसँग मस्की मस्की हिँडिरहेकी थिए। वास्तवमा भन्ने हो भने त अन्जुको क्यारेक्टरै ठिक थिएन यार।
गलत कुरा गलत समयमा गरिस्, अबदेखि मलाई साथी नभन।
मिस्टेक गरिस् यार तैँले। अन्जुको बिहे हुनेमा उसको केही पनि दोष छैन, ऊ त भाग्न पनि तयार थियो।
सरी यार, गल्ती भयो, अलिक बढी बोलेँ, माफ गर्दैन यार। नरिस न प्लिज, गल्ती रियलाइज गरेँ कि मैले, and I'm really very sorry.
ल ल छोड।
ओए सुन्न,
के भयो?
लभ you यार।